आम्मामामा, उनी गयो पस्यो। ए, साइन्टिस्टले यसरी गर्दैछ काम अहिले। डाल्डा भुल्डुङबाट चाहिँ यसरी रिसर्च गरेर उहाँले चाहिँ रिसर्च, यो चाहिँ सपनामा देखेको थिएँ अरे उहाँले, डाल्डा भुल्डुङबाट ठुलो गाउँ बगाउने पानी आउँछ भनेर। आजको ड्रेसअप चाहिँ यस्तो छ हो। आज त कहाँ गएको हामी, के थेरापी गर्नु गएको अरे फेरि?
आज हामी फ्रीमा लिच थेरापी।
लिच थेरापी गर्नु गएको फ्रीमा।
फ्रीमा।
लिच थेरापी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पिएचईको मोहनमा चाहिँ लिच गयो भने लिच थेरापी एकदम फ्री अफ कस्ट हुन्छ, पैसा लाग्दैन हो। ड्रेसअप यस्तो छ कि हामी समृक पानीको मान्छेले चाहिँ अब पानी चाहिँ कतिको दुःख हुन्छ, बनाउनु कसरी जानुपर्छ समृक पानीकोहरूले चाहिँ अब आज म तपाईँहरूलाई डल्लै देखाइदिन्छु हो। नाम मात्रै समृक पानी हो हाम्रो हो। ब्लड डोनेसन क्याम्प भन्दा पनि भयो नि त।
हजुर।
होइन, ब्लड डोनेट पनि गर्नु पऱ्यो अलिअलि हो। अब त्यो हामी देखाइदिन्छौँ तपाईँहरूलाई।
अरू बेला टाई सुटमा, आज गमबुटमा।
अनि वे टु पिएचईको मोहन। अब यो यसरी यो भन्ज्याङ गाउँ हुँदै हुँदै सडकै सडक माथि पुरानो त्यो धारा समृक फडकको मुनि त्यो भट्टीको त्यहाँसम्म पुगेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि ओह्रालो झोडी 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 हिँड्नुपर्ने हुन्छ। ए, त्यसो ल है, खाजासाजा मजाले खाएर आइभयो होला नि बिडी भाइ?
हजुर, पुरा खाइभयो।
अब
म 11 बजी।
अहिलेलाई चाहिँ हामी यहाँ भ्यू पोइन्ट, समृक पानीको भ्यू पोइन्ट आइपुग्यौँ हो। यो भ्यू पोइन्ट पनि काटेर ओह्रालै जानुपर्ने हुन्छ हामी पानी बनाउनु चाहिँ। अहिले मोहनमा पानी बन्दैन भने चाहिँ यो मुनि जुन झोडीहरू देख्नुहुँदैछ, त्यो झोडी तेर्सै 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 हिँडेर आउनुपर्ने स्थिति हुन्छ। अब यो डाल्डाको भुल्डुङको कमाल हेर्नुहोस् तपाईँहरूले, भरे कत्रो आउँछ पानी, मान्छे बगाउने आउँछ भरे चाहिँ पानी चाहिँ हो। होइन बिडी? मान्छे बगाउने पानी आयो हेर्नुहोस् भने हेरौँ त लु। डाल्डाको भुल्डुङको कमाल देख्नु भएको छ नि तपाईँहरूले। यसले फेरि हल्का मोडिफाई पनि गरिस्। खै यसले मोडिफाई गरेर बनाएछ नि त डाल्डाको भुल्डुङ। यो त साइन्टिस्टै हुन्छ के हो, त्यसै पनि अस्ति साइन्स होइन तेरो स्ट्रिम? साइन्समा फर्स्ट डिभिजन हिर्काएको। यी डाल्डाको भुल्डुङहरू यसरी मोडिफाई गरिहाल्दो रहेछ, बनाइहाल्दो रहेछ। यसले के गर्छ है भविष्यमा, चन्द्रयान 5हरू उडाउँदा चाहिँ यसको पनि केही हात रहने रहेछ जस्तो लाग्दैछ मलाई। यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ, झोडी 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 भएर लिच थेरापी।
हजुर।
जुगा लानु हुन्छ, जुगा घारीपट्टि होइन?
हजुर।
अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। अब चाहिँ हामी जाने ड्रेसअप यस्तो छ अहिलेको। ल लागौँ अब यहाँ मोहनमा गएर हामी देखाउँछौँ तपाईँहरूलाई डाल्डाको भुल्डुङको भूमिका कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज हामी देखाउने। अघि एकछिनमा गाडीमा आएको देखेर तपाईँहरूले पनि सोच्नुभयो होला, पराईहरूको पानीको मुहान के सजिलो रहेछ, गाडीमै जानुपर्ने रहेछ भनेर। गाडीमा चाहिँ 5 मिनटको मात्रै हो यात्रा। त्यहाँदेखि ओह्रालो चाहिँ यसरी झोडी झोडी झर्नुपर्ने हुन्छ। यो त अझ सजिलो है।
यो त अलिक सजिलो।
उहाँ अब मोहनमा पानी बन्यो भने बन्यो, बनेन भने चाहिँ झन् त्यहाँबाटको झोडी त झन् अब चितुवाको गुफा गुफा, बँदेलको गुफा गुफा हुँदै उन्यौँ घरि उन्यौँ घरि काँडाहरूले घोच्दै जुकालाई खुन खुवाउँदै ब्लड डोनेसन गर्दै जानुपर्ने हुन्छ। दाजुले फेरि एउटा भएको डाल्डाको भुल्डुङ पनि ओह्रालै पल्टाउला जस्तो गरिसक्यो। पानी आउँदैन त अब त डाल्डाको भुल्डुङ गयो नि त है बिटी भाइ, पल्टाइसक्नु आँट्यो डाल्डाको भुल्डुङ एउटा भएको पनि मजाले पक्रियौँ है त्यसलाई चाहिँ। ट्याङ्की भने पनि सिन्ट्याक्स भने पनि त्यही हो हाम्रो लागि होइन। हर्क साङपाङ टिममा धराइ हुँदैछ। धरानमा के पानी ल्यायो कति किलोमिटरबाट भन्दैछ, त्योभन्दा टाढोबाट चाहिँ आज हामी हाम्रो गाउँघरमा पानी पुऱ्याउने विचारमा छौँ होइन।
हजुर।
यहाँ चाहिँ एक मिस्टेक भयो कि सिधै बस्ती खोला हो।
बस्ती र्‍याङ खोला।
सिधै ठुलो मोहनमा र्‍याङ खोलामा पुगिन्छ है।
हजुर।
त्यो भएर चाहिँ यहाँ चाहिँ अलिकति होसियारीपूर्वकै हिँड्नुपर्ने हुन्छ। अब हामी के एन्ट्री हुन थाल्यो रे बिडी भाइ?
अब जुका एन्ट्री गर्नु थाल्यो।
हाँ?
जुका।
जुकाले एन्ट्री गर्नु थाल्यो?
हजुर।
लिच थेरापी सुरु भयो?
लिच थेरापी स्टार्ट भयो।
खै, कतिवटा जस्तो आइसकेको छ? आम्मा। सुरु भएछ, बोनी गरेछ बिटी भाइलाई त हामीलाई आ हाम्रो झन् हिँडी फटाफटी यो खालको भिडियो गर्दै हिँडाइले त सानो लाग्ने जुका। बिडी भाइ चाहिँ यहाँनिर यी मोहनमा आइपुगिसकेर पनि डाल्डाको बट्टा लिएर उहाँले आफ्नो कार्यक्रम सुरु गरिसक्नु भएको छ। आजको हाम्रो हर्क साङपाङ एन्ड टिममा मेसीको भूमिकामा देखिएका बिडी भाइ, के हो? नरिवल ओपनिङ? बजारमा नरिवल त सकियो अरे, छैन अरे, फुटाएर बेसी।
नरिवल फुटाउनु।
ओपनिङ लु फुटाइदे। अम्बुर दाजु हुनुहुन्छ आज फेरि यो हर्क साङपाङ टिममा डेभिड बेकमको भूमिकामा उहाँले पनि उहाँले पनि यहाँ चपाराको उयो गरेर शिलान्यास गरिसक्नुभयो नयाँ पानीको सोर्सको। हो, सोर्स त सानो, मान्छे बगाउँछ अमर दाजु, साह्रै यता नपस्नु है। बिटी, बगाउला नि, साह्रै यता नपस है। स्वाट्टै बगाइ पठाउँछ नि, कत्रो रहेछ फेरि पानी, ठुलो फोर्स। हेर्नु आम्मा, यो मुनि यस्तो छ है भिरी, आम्बौ, लु हेर्नु, यस्तो डरलाग्दो भिर छ। बगाउँछ है, बगाउँछ है अमर दाजु, साह्रै बिचमा नआउनु है, ह्वात्तै भल आउँछ नि, बर्खामा त भन्नु सक्दैन त। हो, बगाउँछ नि, होइन बिटी? ह्वात्तै बर्खामा त कोही बेला स्वात्तै बगाइ पठाउँछ नि, म त यहाँ ढुङ्गामा टेकेर बसिरहेको छु है, स्वात्तै बगाइ पठाउँछ कोही बेला त। भइ भरे यहाँबाट हेर्नु, बर्खामा त कत्रो भल आउँछ। साथीभाइ हो, सँगैका दुईजना सहयात्रीले यसरी काम गरिरहेका छन् है। र मैले पनि यसरी भिडियो मात्रै गरिरहेर चाहिँ हुँदैन होला, होइन? र एकैछिनको लागि यो भिडियो स्थगित राखेर चाहिँ म पनि अलिकति हात लगाउँ भनेर सोचिरहेको छु र भिडियोलाई हेर्दै गर्नुहोला। केही क्षणमा फेरि हामी पानी कसरी बनाउँछौँ, कत्रो आउँछ, हर्क साङपाङको जत्रो पानी आउँछ कि आउँदैन हाम्रो, त्यो पुन हामी देखाउनेछौँ है तपाईँलाई। अहिलेलाई हेर्दै गर्नुहोला, म पनि यसो हात बढाउँछु यहाँनिर। ल हेर्नुहोस्, अहिलेलाई चाहिँ हामी यसरी त्यो जहाँबाट पानी आउँछ त्यसलाई पत्करहरू कोसेको रहेछ होइन, दुई चारवटा पा भ्यागुताहरू पनि रहेछ।
रहेछ।
धेरै दिनदेखि सुप खाइन्थेछ है।
हजुर।
हामीलाई याद नभएको मात्रै रहेछ। पा र भ्यागुताको सुप चाहिँ निकै दिनदेखि खाइँदै थिएछ। र अहिलेलाई चाहिँ त्यो सब पानी सफा गर्ने काम हुँदैछ है। हाम्रो एबी पाल्जुले माथि गर्नुहुँदैछ, बिटी भाइले यहाँ मुनि डाल्डाको भुल्डुङ जोइन गर्नुहुँदैछ उहाँले।
डाल्डाको भुल्डुङ यहाँनिर।
डाल्डाको भुल्डुङ जोइन गर्नुहुँदैछ। अब डाल्डाको भुल्डुङको भूमिका कस्तो हुन्छ, कत्रो जान्छ पानी, त्यो हेर्नु छ। होइन बिटी भाइ?
हजुर।
हामी तपाईँहरूलाई देखाउँदै गर्नेछौँ। र यी हाम्रो लोकल साइन्टिस्ट बिडी भाइले चाहिँ यहाँनिर डाल्डाको भुल्डुङलाई चाहिँ एकदम केमा, ट्याङ्कीमा, सिन्टेक्समा कन्भर्ट गरेर चाहिँ उहाँले यहाँनिर एकदम पानीलाई ठुलो बनाउने प्रयास गर्नुहुँदैछ। यसले चन्द्रयान 3, 4मा नभ्याए पनि चन्द्रयान 5मा चाहिँ यसले पनि केही भूमिका निभाउँछ भन्ने हामी सम्पूर्ण गाउँवासीले आशा राखेको छौँ। होइन बिडी भाइ?
हजुर।
साइन्समा 11, 12मा हो, फर्स्ट डिभिजन हानेस् त केही गर्नु पऱ्यो नि अब भविष्यमा साइन्स क्षेत्रमा त हो। अम्बर दाजु फाँड्दै फाँड्दै पोखरीबुङ बजार पुगिसक्नुभयो। अम्बर दाजु, बजारै त नपुग्नु है। हो, बजारै त पुग्नु हुँदैन नि। अम्बर दाजुलाई त फेरि भनिरहनुपर्छ, नभए त फाँडेको फाँडेको उकालै पुग्छ कि माथि फेरि। हेत्तेरिका। अहिलेलाई चाहिँ बिडी भाइले माटो, कच्चा माटो निकाल्दैछ हातैले। हो, यहाँनिर हाम्रो यो यहाँ आइपुगेको छ हाम्रो यो पानी बनाउने उयो चाहिँ पहल चाहिँ यहाँसम्म आइपुग्यो। अहिले हामीले यो पाइपलाइन फिट गर्दैछौँ मेन सोर्सबाट। पाइपलाइन फिट गरेपछि हामी यो टेस्टिङ गर्छौँ, डाल्डा भुल्डुङमा कतिको जान्छ हाम्रो लोकल सिन्टेक्समा। त्यहाँदेखि चाहिँ फेरि हामी पुनः नयाँ काम सुरु गर्नेछौँ। डाल्डा भुल्डुङ जान्छ ओह्रालो, खै अमर त्यो एउटा भएको भुल्डुङ गयो भने त खत्तम छ, खै म तान्छु। हामीले एउटा नरहेको पानी यत्रो चाहिँ बनाइसक्यौँ अहिलेसम्मलाई, यो सङ्लिँदैछ। योभन्दा अझै ठुलो बनाउने पहल हुँदैछ यहाँ, अझै पनि ठुलो हुन्छ यो पानी। हर्क साङपाङ स्टाइलमा चाहिँ आज पानी बनाउने काम हुँदैछ। अहिले यत्रो चाहिँ भइसक्यो है, पानी निकै बढ्यो है, बगाउँछ है अमर दाजु, पानी त निकै बढ्यो है, साह्रै बिचमा नबसौँ है, बगाउला है, बगाउला। ल हेर्नु त, आमामामामा, जुलुम आउनु थाल्यो त, जुलुम जुलुम। अब चाहिँ गाउँमा माछा पालाइ हुने रहेछ। लु, पानी जुलुम आउनु थाल्यो। अब माछा पालाइ हुन्छ गाउँमा। यहाँ हेर त लु, पानी त कहाँ? भित्र भित्र जाँदैछ है। त्यहाँनिरबाट यहाँ आइपुग्छ होला ट्याङ्कीमा। ऊ हेर, ऊ कति जाँदैछ पानी अन्त त्यहाँ। आमामा, त्यो पाइप यता दिएला अब ट्याङ्कीसम्म आइपुग्छ होला। जोडौँ है आइपुगेन भने। ल, बिस्तारै चाहिँ बिस्तारै गम्बुटमा चिप्लिन्छस्। मलाई दे त। बिस्तारै आइज है, बिस्तारै, एकदमै बिस्तारै। भुइँ। ले। पास, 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 पास। पास गर। आम्मा, लु। हर्क साङपाङले कहाँबाट त तान्यो बित्थामा। बिस्तारै हिँड, बिस्तारै चिप्लिन्छ। यहाँसम्म त आइपुग्यो बिटी। अब ट्याङ्की त्यहाँनिर पुग्नुपर्ने रहेछ। हाम्रो लोकल सिन्टेक्स जोडेर चाहिँ पानीको यो पानीलाई कसरी ट्याङ्कीसम्म पुऱ्याउने, यही जुन चाहिँ राप छ पानीको, त्यही राप चाहिँ कसरी ट्याङ्कीसम्म पुऱ्याउने भनेर उहाँले सर्च गर्नुहुँदैछ। के भन्छ साइन्समा? रिसर्च गर्नुहुँदैछ।
साइन्टिस्टले यसरी गर्दैछ काम अहिले। डाल्डा भुल्डुङबाट चाहिँ यसरी रिसर्च गरेर उहाँले चाहिँ रिसर्च यो चाहिँ सपनामा देखेको थिए अरे उहाँले, डाल्डा भुल्डुङबाट ठुलो गाउँ बगाउने पानी आउँछ भनेर। र त्यही आधारमा चाहिँ उहाँले यस्तो प्रकारले जोड्नु हुँदैछ। सपनामा देखेको यो साइन्टिफिक तरिकालाई चाहिँ उहाँले यसरी कार्यरूपमा परिणत गर्नुहुँदैछ। अब यो पानीलाई उहाँले कस्तो प्रकारले यहाँ पर ट्याङ्कीसम्म पुर्याउने छन् त्यो हेर्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरूले पनि सिक्नुहोस्। तपाईँको गाउँठाउँमा पनि यदि पानीको दुःख छ भने। घरको सङपाङ स्टाइलको पानी चाहिँ अहिलेलाई चाहिँ यत्रोसम्म चाहिँ भयो है भिडियो भाइ, भयो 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 भयो, बान बान बान, कस कस कस, एकदमै राम्रो हुँदैछ। अब चाहिँ त्यहाँबाट अलिक कन्ट्रोल गरौँ है, पानी साह्रो ठुलो आयो भने त बगाउँछ हामीलाई यहाँ फेरि है, दुई भाइलाई तल बस्ती पुऱ्याउँछ नि हौ, अलिक कन्ट्रोल गरौँ। अब चाहिँ बिस्तारै चिप्लो छ है, ढुङ्गाहरू पल्टिन्छ, साह्रो भर गर्नु हुँदैन ढुङ्गाको। खै सिकल भिडियो भाइले यो टुटी काटेर बनाइहाल्छ ल त, यो टुटी काटेर लु उयो गरिहाल। भिडियो भाइले टुटी बनाउँदैछ अहिले चाहिँ। टुटी पनि फेरि यसको चाहिँ के हो, यो त साइन्टिफिक रहेछ है, नयाँ खालको। कहाँबाट मगाएको? बाहिरबाट मगाएको है यो टुटी त?
जापान।
जापानबाट है, कोरियन टुटी हो यो।
हजुर।
भनेपछि पानी ठुलो जान्छ नि है यसले त।
ठुलो जान्छ।
टुटी पनि यस्तो रहेछ, यो साइन्टिस्ट साइन्स पढ्नेको दिमागै अर्को हुन्छ हौ। मजाले कसी ट्युब चाहिन्छ अझै भन् ल। यो छ नि सिसामा त लेख्छ है ट्युब। फाइनली चाहिँ हामी ट्याङ्कीसम्म पानी ल्याउन हामी सफल भइसकेका छौँ। कत्रो आउँछ भिडियो भाइ पानी?
गतिलो आउनु थाल्यो अहिले त।
डरलाग्दो आउनु थाल्यो।
अब त साँच्चै बगाउँछ।
गाउँ बगाउँछ?
अब चाहिँ बगाउँछ।
ला ल है, तारपोलिनहरूको व्यवस्था गर्नु पऱ्यो लु, गाउँ बगाउनु रहेछ। अहिलेलाई चाहिँ हामी है अब यहाँसम्म आइपुग्यौँ। अब यहाँदेखि उता चाहिँ यति डरलाग्दो झोडी छ।
ठुलो ठुलो छ, ठुलो छ पानी।
ठुलो आयो ल एकदम। यहाँसम्म त हाँ डुब्यो।
पाइप डुब्यो यताको। डुब्यो। पानी थिएन यहाँ, ऊ।
जान थाल्यो है। यस, एकदम मिसन सक्सेसफुल। भिडियो भाइलाई त्यत्रो पानी आएर म अझै चित्त बुझेको छैन हाम्रो साइन्टिस्ट भाइलाई। आमामाम, यो गयो भने झन् डर लाग्छ जानेछ है। लु खोला आम्मा, यत्रो पानी रहेछ यी। लु हेर त, दोस्रो जागर पो नभएको त। गतिलो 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 जाँदो रहेछ। सफा गरौँ यो पनि हो। फाइनली चाहिँ हामीले हाम्रो डाल्डा भुल्डुङ प्रोजेक्ट एकदम सफलतापूर्वक पुरा गरेर हामीले ट्याङ्कीसम्म पानी पुऱ्याइसकेको छौँ। आम्बो, सानो आएन पानी त फेरि यो हो नि, लु हेर्नुहोस्, डाल्डा भुल्डुङ प्रोजेक्टले चाहिँ फाइनली यत्रो पानी बनाइसकेको छौँ हामीले। यो डाल्डा भुल्डुङको कमाल हो र ट्याङ्कीसम्म हामीले पानी पुऱ्याइसकेको छौँ। डाल्डाको भुल्डुङ बगाउने पानी आयो अहिले चाहिँ होइन। मनमा त पानी बनाइसक्यौँ, तर अब अहिलेलाई चाहिँ हामी उता घरमा पानी बनाएको भयो कि आएन भनेर सोधेको, गएन रहेछ पानी। अब यहाँबाट चाहिँ जङ्गलै जङ्गलै हेर्दै जानुपर्ने रहेछ होइन। यति डरलाग्दो अप्ठ्यारो बाटो छ यो तेर्सो चाहिँ। अब आमामामा, यहाँबाट त पास हुँदैछ नि है। त्यहाँबाट हेर त, बा त्यहीँतिर पनि ब्लक भइरहेको हुन्छ हो। यो तेर्सो चाहिँ जानुपर्ने भयो हामी अब झोडी झोडी है गएर चाहिँ हेर्दै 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 जानुपर्ने छ। यति डरलाग्दो बाटो छ, झोडी छ झोडी।
अब त लिच थेरापी चाहिँ अब मेन हुन्छ।
मेन लिच थेरापी चाहिँ अब हुनेवाला छ हाम्रो। डरलाग्दो लिच थेरापी चाहिँ अब हुन्छ। यो झोडी तेर्सो चाहिँ हामी पानी हेर्दै हेर्दै जान्छौँ है। कति जग्गा अब हामी झोडी झोडी हिँड्दै जाने क्रममा चाहिँ कति जग्गा चाहिँ भिडियो गर्ने सिन हुँदैन, नभए चाहिँ फोन मान्छे तल एकैचोटि ठुलो मोहनमै पुगाइ हुन्छ हो सोरिएर। त्यो भएर अलिक पर सजिलोमा पुगेर मात्रै गर्छौँ है। बिबिचको अलिअलि बाटोहरू चाहिँ देखाइदिन्छौँ हामी। यी पाइपको टुक्राहरू बोकेर चाहिँ यसरी हिँडाइ भयो। यस्तो छ बाटो चाहिँ। इस आमामामा, सबैले भ्लग्समा गाइज भनेर होला, मलाई पनि गाइजै भन्ने बानी भइसकेको छ। इङ्ग्लिस शब्दहरू प्रयोग गर्नु त मन लाग्दैन कि भ्लग्सतिर चाहिँ प्योर नेपाली गर्नु मन लाग्छ कि, र खै आदत भइसकेको छ सबले गाइज गाइज भनेर म पनि गाइजै भन्ने भइसकेको छु। यस्तो खालको छ बाटो। पानीको लाइन चाहिँ यसरी गएको छ हाम्रो चाहिँ यहाँबाट यहाँनिर जङ्गलै जङ्गल जङ्गलै जङ्गल हुँदै हुँदै यसरी गएको छ है। इन्जिनियरले यहाँ टेस्ट गर्दैछ जग्गा जग्गामा। लिच थेरापी चाहिँ अब हुन्छ अरे फेरि। जुगा हाल्ने चाहिँ उयो बोकेको छैन।
ढोक्री छ है। यहाँतिर जाँदैछ पानी, यहाँतिर जाँदैछ है। कहाँनिर चाहिँ बो आम्मामामा, यो त लट्ठी टेक्ने सिन हुने रहेछ नि हौ। बाटो त खतम भएको छ, सानो झोडी छैन अन्त। खै अमर दाजु त आएन, छोडियो त। बोलाउँदै गर्नुपर्छ फेरि यहाँ त ठुलो बिरालोले। अमर दाजु आउनुहुँदैछ? ए बोल्दै आउनु, यहाँ त फेरि ठुलो बिरालो हुन्छ कि पुरै। आउनुहुँदैछ होइन? ल आउनु आउनु। यहाँ त बोल्दै हिँड्नुपर्छ है, कु कु गर्दै बोल्दै हिँड्ने खालको बाटो छ। गाइस त नाम मात्रै समरिक पानी हो, नाम सुन्दा त अरूले अब समरिक पानी भन्दा त पानी प्रशस्त छ भनेर सोच्छ भने त यस्तो छ दुःख। समरिक पानी चाहिँ कसले राख्यो नाम है? त्यही त, खै पहिला दुईवटा पोखरी थियो अरे नि त, ठुल्ठुलो ठुल्ठुलो पोखरी थियो अरे दुईवटा, त्यही भएर पोखरी भएर समरिक पानी राखेको अरे भन्छ हौ। खै कसो हो पानीको दुःख चाहिँ यो खालको छ। हर्का साङबाङभन्दा आकारको दुःख गर्नुपर्छ पानी बनाउनु चाहिँ फेरि। आमामामा, आउँदै आउनु है, बोल्दै अमर दाजु। हरायो, तिनजना आएको फेरि घर फर्किँदा दुईजना मात्रै भयो भने त मार्छ नि, के मुख लिएर घर जानु। बेटी भाइ यहाँ चाहिँ
यहाँ चाहिँ अब मेन भर्सेस वाइल्ड भन्दा पनि राम्रो राम्रो ठाउँ देख्नु पाउँछु।
यो त अब डिस्कभरीमा हिँड्यो भन्दा आकारको पनि है। त्यही त, यो चाहिँ अब एकदमै सेन्सिटिभ जोन आइपुग्यौँ अहिले चाहिँ हामी होइन। यो चाहिँ सेन्सिटिभ जोन जहाँ चाहिँ अब धेरैवटा जङ्गली पशु प्राणीहरूको गुफाहरू पनि भेट्छौँ हामी यहाँ है।
पानी लगेर घर फर्किँदै फर्किँदैन त्यो पनि पत्तो हुँदैन यहाँबाट
त्यो पनि पत्तो हुँदैन, पानी त जान्छ कि जाँदैन, मान्छे पनि जान्छ कि जाँदैन, टुङ्गो हुँदैन। यहाँ चाहिँ एकदमै सेन्सिटिभ हो।
एउटा सानो त यहीँ छ ऊ।
अम्मा यहाँ पनि रहेछ है गुफा हो। है टेन्सन ल हेर, यो गुफातिर त बस्छ नि त्यो बाटोमा निक्लिनेहरू है। कराउँदै हिँड्ने जो, कराउँदै हिँड्नुपर्छ है। ऊ हेर्नु गुफाहरू रहेछ, ऊ गुफाहरू दुईवटा गुफा छ नि, कराउँदै हिँड्नु।
ए हो त रहेछ, दुईवटा रहेछ गुफा।
भगवान् रहेछ एउटा यहाँ देखाउनु देखाइदिनु नि
के अब्बै डाम रहेछ, ए बोदेल, मै यो चाहिँ बोदेल है।
बँदेलको खुर
यहाँ नि डल्लै त गुफाहरू छ अन्त। खै अहिले गएछ है हामी कराउँदा, भर्खर गएछ यहाँबाट अमर दाजु।
यहाँ अस्ति भर्खर गएको
ल हिँड, भर्खर गएछ, ल हिँड हिँड।
भर्खर गएछ।
कराउँदै हिँड, कराउँदै। आम्मामामामा, भर्खर गएछ बँदेल एउटा है है।
यस्तो ठाउँहरू पनि छ।
यहाँ हेर्नु ल, अब्बै यस्तो छ अन्त यहाँ सबै गुफै गुफा, गुफै गुफा। ल हेर्नुहोस् गाइस, यस्तो छ हाम्रो पानीको सोर्सको बाटो चाहिँ। अघि एकछिन मात्रै हो गाडीमा आउनु पाएको चाहिँ, त्यहाँदेखि चाहिँ साइन्टिस्टले फेरि बाटो बाटोमा चेक पनि गर्दैछ। जाँदैछ जाँदैछ पानी जाँदैछ है।
दामी जाँदैछ यहाँसम्म त है।
ओके ओके, आउँदैछु, बोल्दै आउनु है, बोल्दै काट्दै काट्दै ल जाँदैछ है बिडी पानी। हिँड। काँडा रहेछ नि हौ, ठेट अमर काँडा रहेछ। आम्मामा घोच्यो पक्रिने काँडा। आम्मामा
पर्खे म काट्दै
काटेर आउनु ल, काटेर आउनु आउनु बिडी।
यसलाई पनि ल।
अब हल्ला गर्दै हिँड्ने त्यो छ भने गुफाहरू यहाँ कराउँदै हिँड्नुपर्छ, कराउँदै। अमर दाजु नछोडिनु है, ल ल ल बोल्दै हिँड्नु है, फेरि कहाँ गयो गयो हुन्छ। यो म यो जस्तैकै छ नि हौ, झन्डै झन्डै के अरे एमाजोन फरेस्ट जस्तै।
यहाँ जाँदैछ पानी हो।
त्यहाँ जाँदो रहेछ, जाउँ त हेरौँ। मनमा त्यत्रो बनाएर पनि पानी किन आएन भन्ने कुरा चाहिँ अहिले हामी बुझ्यौँ। यहाँ बिचमा आएर यहाँ बिग्रेको रहेछ नि त, अन्त यहाँ जाँदो रहेछ है। आम्मामा यत्रो पानी जाँदो रहेछ यहाँ बिचमा। अन्त ट्युब छ है, यति मात्रै जाँदैछ त यहाँ पनि अन्त है,
यहाँ यति पनि जान्छ अझै
अझ अर्को जग्गा पनि होला है।
दुई ठाउँ चाहिँ छ।
अँ लु यो पनि खसिहालौँ ल गाइस। हामी आधी बाटो जङ्गल बिचमा आइपुग्दा चाहिँ यहाँ जाँदो रहेछ अमर दाजु पानी। लु यहाँनिर पनि हामी जोड्छौँ, त्यहाँबाट फेरि यो तेर्सो घनाघोर जङ्गलको यो तेर्सो हामी लाग्छौँ, फेरि कहाँ कहाँ बिग्रेको छ त्यो हेर्दै हेर्दै। ब्युटिफुल पिपल, अहिले चाहिँ हामी यो बिचमा जहाँ एक जग्गा चुडिएको देखाएको थियो अघि, त्यो बनाएर चाहिँ फेरि हामी अहिले फेरि अझै पनि गाउँमा पानी पुगेको छैन है। फेरि अर्को जग्गा अझै यो जङ्गल बिचमा नै चुडिने दुई जग्गा छ, त्यहाँपट्टि जाँदैछौँ। यहाँ हेर्नु, यहाँ चाहिँ तपाईँहरूले चितुवादेखि लिएर बँदेलदेखि लिएर है विभिन्न जङ्गली पशु प्राणीको दर्शन गर्नु पाउनुहुन्छ है। है, त्यो भएर मैले भिडियो गरेर नि हिँडिरहेको छु। यहाँ साइन्टिस्टले फेरि हेर्नु हुँदैछ। गएको छैन क्या हौ? जाँदैछ है। यहाँ त चुक्दैन रहेछ है, ट्युब बाँधेको हुन्छ एउटा।
यो अस्ति बाँधेको।
हो।
यहाँ पनि चल्दै जाँदैछ यहाँ।
र अब फेरि हाम्रो दुईवटा चुटिने जग्गा छ है। त्यो दुईवटा बन्यो भने चाहिँ जान्छ होला हौ त्यहाँबाट है। ल।
बँदेल।
कहाँ?
यहाँ छ।
उयो मुनि रहेछ। कतिवटा? हट, हट।
घक चाहिँ गर्दैछ एउटा।
हट। हट। मुनि रहेछ है। जाउँ, जाउँ, जाउँ।
प्लेग्राउन्डै बनाएको छ यहाँ त।
लु हेर्नु, यहाँ त यी प्लेग्राउन्डै बनाइसकेछ। खुला जङ्गल त मैदान बनाइसकेछ लु यहाँ त। आमामा। हेर्नु हाम्रो समृक पानीको यो पाइन के अरे, पाइन टुरिज्मको लागि चाहिँ एकदम दामी जग्गा छ यहाँनिर। यी पाइन टुरिज्म गर्नुको लागि चाहिँ यहाँनिर छ जग्गा चाहिँ। पाइन टुरिज्म धुप्पीको एकदम राम्रो टुरिस्ट आउने खालको जग्गा छ यहाँ चाहिँ। धुप्पी धुप्पी मात्रै, त्यो माथि कि लेप्चा जगतको त्यहाँ छ नि, त्यस्तै छ यहाँ पनि। पाइन टुरिज्म चाहिँ राम्रो फस्टिन्छ जस्तो लाग्दैछ है पाइन टुरिज्म भोलि पर्सि यहाँ। गाइज, बाटो चाहिँ अहिले हामी धेरै अगाडि आइपुगिसकेको छौँ। हाँ?
अब त दामी बाटो
यो त दामी बाटो आउँछ है अब चाहिँ।
डिस्कभरीमा बरु अलिअलि एडिट गरेर हालेको चाहिँ, यहाँ चाहिँ एडिट हुँदैन।
त्यही त, यो चाहिँ एडिट नगरी गरेको है हामीले। प्योर बाटो चाहिँ यस्तो छ है। अब बाटो पनि के भन्नु र, यो त अब झोडीमा चाहिँ अब बाटो बनाएर हिँडेको नि। यहाँ पानी बनाउनु आयो भने त एउटा जेसिबी पनि लिएर आयो भने मात्रै रहेछ नि अगाडि अगाडि बाटो खन्ने है। यस्तो छ अन्त। कराउँदैन, कराउँदै, कराउँदै। आमामामा। यस्तो छ बाटो। भयो, हत्तु भयो। र पनि अझैसम्म गाउँसम्म पानी पुग्नु सकेको छैन। तर हामी हरेस खाँदैन, जसरी हुन्छ हामी पानी बनाएरै जाने है, पानीलाई गाउँमा पुऱ्याएरै जाने। भिडियोलाई हेर्दै गर्नु होला। हामी अब हाम्रो लक्ष्यको धेरै नजिक आइपुगेको छौँ। हाम्रो बेडी भाइ कराउँदै हिँड्दैछ यहाँ, किनभने यहाँ कतिपय जङ्गली पशु प्राणीहरूको आक्रमण हुनसक्छ है। धेरैवटा गुफाहरू छ र अब हामी धेरै नजिक आइपुगिसकेको छौँ। बिग्रेको जग्गाहरू प्रायः बनाउँदै बनाउँदै र अब प्रायः एउटा दुईवटा जग्गा बनाइसकेपछि चाहिँ हामी गाउँमा पानी पुऱ्याउन अवश्य सफल हुनेछौँ। र भिडियोलाई हेर्दै गर्नु होला है। यसरी हिँड्नुपर्छ घरिघरि, आम्मामामा, घोप्टिएर। फोन मान्छे कहाँ पुग्छ होला हौ गाँठ्यो। त्यहाँ आउँदैछ? हाँ? त्यहाँ पनि आउँदैछ है। अब एउटा जग्गा बिग्रेको होला हौ है। माइलो जो अमर दाजु गल्यो, खानेकुरा पनि छैन केही। के मुनै खायो भने मात्रै रहेछ। हिट। यहाँ हेर्नु लु, आमामामा, उन्युको उयो चाहिँ यस्तो छ यहाँ घारी, गुफाहरू त्यत्तिकै छ यहाँ। हेट्टेरिका, फाडा फाडा फाड्दैन, फाड्दैन। यसरी निहुरेर हिँड्नुपर्छ यहाँ चाहिँ। गलेर हत्तु भयो यहाँ आइपुग्दा चाहिँ। आमा, गाडी छ फेरि कुन देशमा है। फाड्नु त अमर दाजु, बाटो क्लियर गरौँ, बाटो क्लियर। अरू बेला पनि सब ढुक्कै हुन्छ। आम्मामा, बाटो क्लियर गर्दैछु म। आम्मा, लु, फाड्दै फाड्दै। लु हेर्नु, यहाँ त झन् बाटै छैन रहेछ।
त्यो अघि तपाईँ जुन त्यो छाताबाट देख्नुभएको थियो नि जङ्गल, त्यहीँ आइपुग्यो।
अँ। त्यहाँ आइपुग्यौँ है। अघि हामीले गाडीबाट देखाएको जङ्गल चाहिँ आइपुगेको छौँ अहिले हामी। बाटै छैन अगाडि हिँड्ने। अमर दाजुले फाँड्दै हिँड्नुहुँदैछ अगाडि यहाँ। बिटी र अमर दाजुले। बाटै छैन है, आम्बो लु। जाउँ, जाउँ। भोक लाग्यो नि, अब के नै खायो नि त हो नि। अनि गाइस, दोस्रो जग्गा चाहिँ यहाँ बिग्रेको छ, यहाँ मुनि झोडीमा है। निकै जाँदो रहेछ है त्यहाँ पानी। हजुर, त्यहाँ त बनाउनु साह्रो पर्ने छ नि अब यो दोस्रो जग्गा चाहिँ। सिकल्ला। आम्मामामा। त्यहाँ मुनि झोडीमा बिग्रेको छ, भोक लाग्यो नि भाइ, मेरो पनि एनर्जी सक्यो। तर के गर्नु, हरेस खानु भएन अब।
त्यही माथि कराउनु पर्छ यो खाले।
जङ्गली पशुको डर। हामीलाई भोक लाग्यो भने त ठिकै छ, यहाँको अर्कोहरूलाई भोक लागिरहेको छ भने चाहिँ फेरि जङ्गलकोहरूलाई खत्तम बनाउँछ नि। त्यही त, झोडीमा रहेछ, बिस्तारै जानुपर्छ। ट्युबहरू लानुपर्छ होइन, सिसा ट्युब। खै सिसा त्यो? ए, यहीँ रहेछ मेरोमा। अमर दाजु, जुगा नगर्नु न अमर दाजु। जुगा अहिले पर गएर गर्नुपर्छ, बरपिपल डाँडामा गएर कति कतिवटा हुन्छ हो। जसको गाडी ल्याउनु त हिँड्नुपर्छ निकै अब।
उकालो गाडी ल्याउनु।
जसको जुगा बेसी, त्यसले चाहिँ पहिला पानी लाउने ल आज। जुगा गन्नुपर्छ गएर हो। जसकोमा जुगा बेसी छ खुट्टामा हो, त्यसले चाहिँ फर्स्ट पानी लाउँछ आज। ल, जुगा चाहिँ पर पुगेर गर्नुपर्छ। अब कसको बेसी छ, त्यो चाहिँ भाग्यको कुरा हो, होइन? ल, अहिले नगर्नुहोस्, अहिले पर निक्लेर गर्नुहोस् जुगा। बनाउँदै बनाउँदै आउने क्रममा जङ्गल बिचमा फेरि यहाँ पनि पानी यसरी गइरहेको रहेछ है। यहाँ पनि हामीले ब्लडर र ट्युब लगाएर बाँध्दैछौँ। यो पनि बाँध्यो भने चाहिँ जान्छ कि बा पानी है। मै हेर, अघि मैले देखाएको भ्यू पोइन्ट हो माथि देख्दैछु। गाडी छ कहाँ कहाँ एक दुनियाँमा, कहाँ निक्लेर फेरि गाडी भएकोमा जानुपर्ने छ है। ल है गाइज, अब यो खालको घनाघोर जङ्गलभित्र मूल सडक निस्केकै छैनौँ, अझै पनि बिग्रेको बिग्रेको जग्गा बनाउँदैछौँ। ऊ हर्क साम्पाङहरूलाई त भोक लागिसकेको छ, खै पानी पनि खै जान्छ कि भनेको। अब चाहिँ हेर्दै गर्नु होला भिडियो चाहिँ। र पनि अम्बर दाजु सुत्नु आँटिसकेँ गलेर, भोक पनि लाग्यो होला। मैले त खाजा खाएर आउनु भनेको नि अघि 12 बिहानको भए पनि, बिहानको पनि खानु भएन है तपाईँले? बिहानको त खाएर आउनुपर्छ नि, मर्छ नि। अचम्म यस्तो छ बाटो, अचम्म जाँदैन त अन्त पानी त है। अब एउटा बनाउँदाखेरि बनिन्छ कि बनिन्छ त खै, हत्तु भइसक्यो। आम्मामा, बिस्तारै यस्तो छ झोडी। अमर दाजु, आउनु ल। हुन्छ। मामा, खतरा रहेछ त बाटो त। हैट। बाटो चाहिँ यस्तो छ, मामा, यस्तो मुनि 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 झोडी झोडी हिँड्नुपर्ने छ। एकदमै भयानक बाटो छ यहाँ, गुफाहरू छ फेरि यो। अझै पनि पानी घरसम्म पुगेको छैन। हामी बाटो बाटो अझै बनाउँदै नै जाँदैछौँ। एकदमै साह्रो परिरहेको छ भिडियो गर्नु। आम्मा, फोन पनि झर्ला जस्तो भइसक्यो। आम्मा, अमर दाजु, आउनु है। भिडियो कहाँ पुगिस्? ल बिस्तारै। आम्मा, यस्तो खालको झोडी चाहिँ है, गुफा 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 हुँदै हिँड्नुपर्छ। हेत्तेरिया। आम्मामामा, उनी गयो पस्यो। आम्बो। पानीले यहाँ जाँदो रहेछ। अझैसम्म पनि हाम्रो पानी किन जानु सकेन भन्दा चाहिँ के पसेको थिएछ त भाइ पाइपमा?
बलुवा।
आम्बो, बलुवा पनि कहाँ हो यो त, के हो?
ढुङ्गा, बलुवा ढुङ्गा।
ढुङ्गाहरू जस्तै है, फलामको टुक्राहरू जस्तो, त्यो त अलकत्र जस्तो है। यस्तो पसेको थियो त जङ्गल बिचमा चाहिँ। चाख्ला जस्तो गर्छ तैँले त। अब चाहिँ जान्छ होला है, तर कतिसम्म चाहिँ छ है। यहाँ हेर्नु है गाइस, यहाँसम्म पानी आइरहेको छ, तर यहाँदेखि चाहिँ त्यस्तो टुक्राहरू पसेकोले चाहिँ पानी जान नसकेको छ है अमर दाजु। निकाल, निकाल, डल्लै निकाल डल्लै। म पक्रिन्छु तँलाई, ट्याङ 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 पार्छ। हेरौँ न। ल, आउनु, आउनु। यस्तो झोडी। ल। ल जाउँ, बेटी भाइ, जाउँ। जाउँ, जाउँ, जाउँ। चलो, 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 अब प्रायः प्रायः बनिसकेको छ पानी। अब चाहिँ पुग्छ कि भनेको है गाउँसम्म। अब चाहिँ प्रायः यहाँतिर पनि पानी जाँदैछ नि त। जाँदैछ? जाँदैछ है? ल, अब चाहिँ जान्छ होला है। हेलो गाइस, अहिले चाहिँ हामी जङ्गलबाट बाहिर निस्किसकेको छौँ र अघि हामीले तपाईँहरूलाई लिच थेरापी गर्नु गएको भन्दै थियो नि, अहिले चाहिँ बुझ्नुभयो होला किन लिच थेरापी भन्यौँ भनेर। जुका चाहिँ यस्तो डरलाग्दो आएको छ, डरलाग्दो टालिएको छ कि आम्मा, अझै दुई भाइ जुका केलाएर आइपुगेकै छैन। म चाहिँ यहाँनिर अहिले फिलहाल उयसमा आइपुगेँ, तर अब कम्प्युटर खोल्नुपर्छ। कहाँ कहाँसम्म छ होला जुका चाहिँ। अब लिच थेरापी चाहिँ राम्रो भयो, अहिलेसम्म नगरेको ब्लड डोनेसन चाहिँ यसरी गराइ भयो। आम्मा, के छ? कति टाल्ले त जुका? खै? आम्बो, डेन्जर खाएछ है। निकाल, निकाल, फटाफट म निकाल्दैछु। अरू ल, आउनु है जुका निकाल्नु। जुका निकाल्दैछौँ हामी त। हेलो ब्युटिफुल पिपल, र अहिले चाहिँ हामी यो जङ्गलको बाटो पार गरेर जता जता पानीहरू बिग्रेको थियो आइसकेको छौँ हामी बनाएर है। र आशा गर्छु अब चाहिँ अहिले चाहिँ अब पानी जानु थाल्यो होला, होइन अमर दाजु, भिडियो भाइ?
जान्छ, जान्छ।
अब पनि गएन भने चाहिँ गएन, गएन हो। र अब हामी चाहिँ यहाँ अघि गाडी माथि राखेर यहाँ ओह्रालो छरेको थियौँ। अब फेरि गाडी ल्याऊ, गाडी भएकोमा चाहिँ माथि पुग्नुपर्छ, किनभने जङ्गलै जङ्गल हिँडेर आयौँ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। र अब चाहिँ जुका गन्दैछौँ हामी यहाँ बसेर, होइन? जुका गर्ने, जुका चाहिँ सब जसकोमा बेसी जुका लागेको छ उसले चाहिँ आज गएर फर्स्ट पानी जोड्ने ल अमर दाजु, जसको बेसी जुगा छ उसले जोड्ने ल पानी आज फर्स्ट ल।
गन्ती कति भयो? 200 भयो?
मेरो त 200 पुग्नु आँट्यो नि, 200 नाग्यो पनि। बिडी कति भयो?
मेरो 150 मात्रै भयो।
ए 150 मात्रै?
हजुर।
मेरो 200 पुग्नु आँट्यो, मेरो हो क्या पानी लाउनु टर्न त आज। जसको बेसी जुगा छ त्यसले लाउने हुन्छ। गाइज, अब हामी गाडी भएकोमा जाँदैछु है। र अब चाहिँ हामी प्रायः प्रायः पानी बनाउने आज काम चाहिँ सकिसकेको छ। र अहिलेलाई चाहिँ हामी पानी बनाइसकेर चाहिँ अहिले फ्रुटी र के लिएको भाइ त्यो बिस्कुट उहाँबाट लिएर चाहिँ होइन, अब हामी गाडी भएकोमा जाँदैछु। अम्बर दाजुलाई चाहिँ हामीले घर पठाइदिएँ यहाँबाट, बाजालाई चाहिँ। हामी चाहिँ अब गाडी भएकोमा जाउँ ल बिडी, गाडी पनि घाँडै हुन्छ हो, आउँदाको सजिलो मात्रै है। अहिले हेर्दा त्यति अघि यति नै हिँडेर गएको भए आएको भए है, के भयो ठिकै छ। तर अब हामी गाडी भएकोमा जाँदैछु र thank you for watching है। हामी छिटै नै फेरि अर्को नयाँ भिडियोसँग चाहिँ तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। र फाइनली हामी सबै पानी सानी खानपिन बनाइसकेर बिडी भाइ र म चाहिँ गाडी भएकोमा आइपुगेको छौँ। अब चाहिँ हामी गाडी लगेर घर गएको है। र भिडियोलाई हेर्दै गर्नुहोला है, च्यानललाई सब्सक्राइब सेयर गर्नुहोला। र आउँदो फेरि पुनः नयाँ भिडियो लिएर हामी चाँडै तपाईँहरूको समक्ष आउनेछौँ। आजको लागि हामी दुवैजनालाई बिदा दिनुहोला। Thank you everyone.